नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। पहिला चाहिँ सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु र अब आजको न्युजहरू सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब पहिलो खबर चाहिँ हिजो गोर्खा सेवा सेनाले एउटा कार्यक्रम आयोजना गरेको थियो दार्जिलिङमा र यो कार्यक्रम चाहिँ विशेष गरी बाबा अम्बेडकर जयन्तीको उपलक्ष्यमा मनाइएको कार्यक्रम थियो र यस कार्यक्रममा चाहिँ धेरै ठाउँहरूबाट धेरैजना विशिष्ट व्यक्तित्वहरूलाई निमन्त्रणा गरेको थियो र यसै क्रममा चाहिँ सिक्किमबाट पनि नोएल शर्मा, जसले चाहिँ दार्जिलिङ सिक्किम एकीकरणको बारेमा केही बोल्नु भएको थियो विगतको दिनमा र उहाँलाई पनि यो कार्यक्रममा निमन्त्रणा गरेको थियो र उहाँले यो कार्यक्रममा बोल्दै के भने त आउनुहोस् एकचोटि हामी सुनौ।
म नोएल शर्मा है। विशेष गरी सिक्किममा 371F पूर्ण रूपले लागू हुन सकेको छैन। अनि म यहाँबाट भारत सरकारलाई लिखित रूपमा सार्वजनिक गर्नुहुन्छ भनेर म यहाँबाट भन्न चाहन्छु। यदि दार्जिलिङ कहाँको भूभाग हो, यदि सिक्किमको भूभाग हो भने दार्जिलिङमा पनि 371F पूर्ण रूपले लागू हुनुपर्छ। अनि अर्को कुरा, सिक्किम एउटा इस्ट इन्डिया कम्पनीले है ब्रिटिसलाई लिजमा दिएको हो त्यति बेला राजाले भनेदेखि आज यो कालिम्पोङ दार्जिलिङ एकदमै यो कुरालाई धेरै समस्याको कारणले गर्दा आज हिमालको टुप्पासम्म छुइरहेको छ। त्यसले गर्दा हामी सेन्सिटिभ बोर्डर एरियामा छौँ, सेन्सिटिभ जग्गामा छौँ। त्यसले गर्दाखेरि भारत सरकारले दार्जिलिङ यदि सिक्किमको भूभाग हो भने चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्छ। अनि सिक्किममा आज 371F है आज यदि पूर्ण रूपले लागू थियो भने सिक्किममा CAA कसरी लागू भयो भारत सरकारलाई म प्रश्न गर्न चाहन्छु। अनि NRC कसरी लागू भयो म भारत सरकारलाई प्रश्न गर्न चाहन्छु। अनि ONORC कसरी सिक्किममा लागू भयो यहाँबाट म प्रश्न गर्न चाहन्छु। यसमा स्टेट गभर्मेन्टको कुनै पनि रोल छैन मलाई जहाँसम्म लाग्छ, किनभने भोलिको दिनमा दार्जिलिङ या सिक्किम यदि दार्जिलिङको भूभाग सिक्किमको हो भने भारत सरकारले चाँडोभन्दा चाँडो यस विषयलाई चाहिँ गम्भीरता लिएर अनि आउने दिनहरूमा यहाँको जनताले अनि सिक्किममा भएको जनताले चाहिँ एकदमै न्याय पाउनुपर्छ। अनि अर्को कुरा, आज 371F मा चाहिँ आज कुनै पनि कम्पनी आउनुको लागि रोकथाम छैन है, कुनै पनि कानुनहरू स्टेटमा इम्प्लिमेन्ट हुनुको लागि रोकथाम छैन भनेदेखि चाहिँ आज 371F चाहिँ खालि गरिब दुखीलाई जग्गा जमिन किनबेच गर्नुमा मात्रै लागिरहेको छ। त्यसले गर्दाखेरि यदि दार्जिलिङको भूभाग साँच्ची नै सिक्किमको हो भने चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अब 371F दार्जिलिङमा पनि लागू हुनुपर्छ। अनि सिक्किम र दार्जिलिङको अर्थतन्त्र व्यवस्थालाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर यहाँबाट यो त हेर्नुहोस् सिम्पल कुरा छ नि है। यहाँनिर हामी रोडमा निस्केर आन्दोलन गरेर हाम्रै दाजुभाइ दिदीबहिनी मारामार गरेर पाउने कुरा होइन। यो एउटा इतिहासले पनि भन्दैछ भने अनि कानुनी तौरले पनि यदि सिक्किमको भूभाग भन्दैछ भने यो एउटा सिम्पल कुरा हो है, यो सिम्पल कुरा हो। भारत सरकारले चाह्यो भने यो एकै दिनको कुरा हो, किनभने हामी त हाम्रो त देश थियो नि त होइन, हामी त देशको मालिक हौ नि त। किनभने हामी त हाम्रो जन्म नै हाम्रो जनगण मनसँग हामी जन्मियौँ भनेदेखि हामी 22औं राज्यको एउटा अभिन्न अङ्ग हौँ होइन। भनेपछि यो एउटा सिम्पल कुरा छ। सिक्किम र दार्जिलिङ एकीकरण हुँदाखेरि कसैले रोक्दा र छेक्दा छेकिने कुरै होइन। यो सम्भव एकदमै यो सम्भावना छ। अनि यहाँनिर मलाई लाग्छ सिक्किम दार्जिलिङ एकीकरणको भोलि गएर आवश्यक नै सायद यो हुने कुरा हो। अनि यसमा कसैले छेक्दा पनि छेकिनेवाला छैन, रोक्दा पनि रोकिनेवाला नै छैन।
ओके, दोस्रो खबर। अब दोस्रो खबर चाहिँ हिजोको पहिलो वैशाखको शोभायात्रामा केशवराज पोखरेललाई मिडियाहरूले 313 शिक्षक नियुक्तिको विषयमा सोद्धाखेरि केशवराज पोखरेल, जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एकजना नेता हुनुहुन्छ, उहाँले के भने त आउनुहोस् एकचोटि सुनौ।
तपाईँहरू सबैलाई गोर्खा नववर्षको मङ्गलमय शुभकामना। गोर्खा जातीय उत्सव यसरी नै धुमधामसँग मनाइरहनुहोस्। त्यो समयमा हामी बोल्नेछौँ, यो टोपी हारेको हुनुहुँदैन, नादियाले दार्जिलिङलाई जितेको हुनुहुँदैन। तपाईँ चाहनुहुन्छ यो टोपीहरू हारोस् भनेर, यो टोपीहरू कदाचित हार्ने छैन, गोर्खाको विजय हुन्छ। समयमा तपाईँले सबैलाई थाहा पाउनुहुन्छ। धन्यवाद, सबैलाई शुभकामना नववर्षको।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ सिङताम रघुवीर धुराको एउटा बाटोको अवस्था एकदमै जीर्ण रहेको एउटा भिडियो मार्फत जानकारी पाएका छौँ र यो भिडियो चाहिँ एकजना महिलाले यो बाटोलाई हाम्रो नेता अनि जनप्रतिनिधिहरूसम्म पुगोस् भनेर चाहिँ बनाएको जस्तो देखिएको छ र बर्खा आउन आँट्यो र बर्खाको समय झन् यो बाटोको अवस्था अझै बिग्रने र गाउँवासीहरूले धेरै दुःख पाउने भनेर यो भिडियो जारी गरेको छ। आउनुहोस् यो छोटो क्लिप तपाईहरुले पनि हेर्नुहोस्।
हेलो गाइस, हाम्रो चाहिँ बाटोघाटोको हालतहरू चाहिँ यस्तो छ है, हेर्नुहोस्। न राम्रो रोड छ न राम्रो चोर बाटो छ। डेली ओहोरदोहोर गर्नेलाई चाहिँ एकदमै कठिन छ हो। डेली स्कुल जाने, अरूभन्दा पनि दुख बिमार हुँदाखेरि ओहोरदोहोर गर्ने बाटोहरू हाम्रो हेर्नुहोस् है यस्तो छ। न रोडको हालत राम्रो छ न बाटोको। भोट माग्ने बेलामा।
ओके, अब चौथो खबर। चौथो खबरमा चाहिँ कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाले एउटा भिडियो जारी गर्नुभएको छ आफ्नो सोसल मिडिया प्लेटफर्मबाट र यो भिडियो चाहिँ रहेको छ पहिलो वैशाखको कालिम्पोङको सेलिब्रेसन। र आउनुहोस् तपाईहरुले पनि यो सानो क्लिप हेर्न सक्नुहुन्छ कि हिजो कालिम्पोङमा के कस्तो मनाइयो त पहिलो वैशाख, यानि कि नेपालीहरूको नयाँ साल। ओके, अब भने पाँचौं अनि आजको अन्तिम खबर, सिबिटार 10 नम्बर तिनधारे मानदी समष्टि सामुदायिक सशक्तिकरण र स्थानीय स्तरको विकासतर्फ नयाँ अध्याय प्रारम्भ भएको भन्दै अजय एडवर्ड्सको सहयोगमा त्यहाँका जनताहरूले श्रमदान गरेर बाटो निर्माणको कार्य सुरु गरेको छ।
र यो सिबिटारवासीहरूले एकदमै उत्साहपूर्वक श्रमदान दिएका छन् र साथै अजय एडवर्ड्सलाई यो कार्यको लागि धन्यवाद पनि दिएका छन्। यो तपाईहरुले सानो क्लिप हेर्न सक्नुहुनेछ।
आज हाम्रो सन्डेको काम चाहिँ यस्तो छ। यहाँ हरेक दिदी बहिनीहरूले चाहिँ खटिरहेको छ है यहाँ बाटोको कामको लागि। र स्वयं म पनि आएको छ है यिनीहरूलाई सघाउनुको लागि हो। अनि यहाँ चाहिँ सबै बल्ल फिट्नु, बोक्नु, हाल्नु, सिमेन्ट बोक्नु सबै कुराहरू चाहिँ यहाँ चाहिँ नारीहरूले नै गर्दैछ हो। काम चाहिँ छोरा मान्छेले मात्रै गर्नु सक्छ भन्ने कुरा चाहिँ होइन हो, छोरी मान्छेले पनि गर्नु सक्छ। हेर्नु हेर्नुहोस् होला, यो 50को ब्याग चाहिँ यहाँ हाम्रो मुनु दिदीले बोक्नु भएको छ। किने काम पनि यहाँ हाम्रो दिदीहरूले नै गर्नु हुँदैछ गाइस। यहाँ चाहिँ मसला दिँदैछ हाम्रो दिदीले। हरेक बोक्ने दिदीबहिनीहरू चाहिँ यहाँ हुनुहुन्छ है। मसला पास गर्ने हाम्रो नाना चाहिँ यहाँनिर बल्ल छोड्ने काम गर्नुहुँदैछ। यो मिस्त्रीसँग काम गर्ने चाहिँ बिनिका दिदी हुनुहुन्छ है गाइस। र हरेक कामहरू चाहिँ अब कोसिस गऱ्यो भने चाहिँ हुँदो रहेछ। र यसरी नै हामी चाहिँ अब साथीहरू मिलेर चाहिँ यो बाटोको लागि चाहिँ म पनि हेल्प गर्नु आएको छु होइन।
ओके, अब भने पाँचवटा खबर सकिसकेको छ र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर मात्रै जानुहोस् र हामीसँग जोड्नुहोस्। र अब भने बोनसको पालो, एउटा बोनस न्युज। हिजो जीटीए चिफ अनित थापाले बिजनबारीमा पहिलो वैशाखको एउटा कार्यक्रममा बोल्दै पहाड भनेको नेपाली भाषाको किपट हो र यही नेपाली भाषा बाँच्नुपर्छ अनि यो बचाउनुको लागि चाहिँ हामी सबैको दायित्व हुन्छ र हामी सबैजनाले चाहिँ नेपाली भाषालाई धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ भनेर भन्नुभएको छ। आउनुहोस्, उहाँको अरू बाँकी वक्तव्यहरू तपाईहरुले यो भिडियो मार्फत सुन्नुहोस्।
प्रत्येक दोकानमा, होटेलमा, होमस्टेमा, अफिसमा हाम्रो नेपाली भाषाको बोर्ड प्रयोग गर्नुपर्छ भन्छ। तर कसै हाम्रो इलेक्टेड मेम्बरहरू साह्रो कान लगाएर सुने जस्तो लागेन। हेर्नुहोस्, सबैलाई इलेक्सनको बेलामा आउँदै जागरुक हुन्छ यो कुरो। तर यो सानो सानो कुराले भोलितिर ठुलो कुरा भएर जान्छ। अहिले यो सानो कुरा हो, किन यो पहाड भनेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपक हो र यहाँ नेपाली भाषा बाँच्नुपर्छ। र यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। हेर्नुहोस्, यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। र हाम्रो एटलिस्ट यो किपटमा हाम्रो गोर्खा भाषामा, हाम्रो नेपाली भाषामा दोकानमा साइनबोर्ड लेखेको हुनुपर्छ, होटेलमा साइनबोर्ड लेखेको हुनुपर्छ, अफिसमा। हामी सबै भाषाको रेस्पेक्ट गर्छौँ। नेपाली भाषा मान्यता पाएको भाषा हो। साइनबोर्डमा लेख्दा के चाहिँ हुन्छ भन्ने मान्छेको त साइनबोर्डमा आफ्नो भाषा बाँच्दाखेरि त्यो भाषाले धेरै अगाडिसम्म काम गर्छ। र आज यस नयाँ सालको उपलक्ष्यमा म रिक्वेस्ट गर्छु, जति पनि हाम्रो 45वटा मैले नोटिफिकेसनमा पञ्चायत समिति म्युनिसिपालिटीको चेयरम्यानलाई दायित्व दिइसकेको छु र 45वटा सभासदलाई म रिक्वेस्ट गर्छु कि तपाईँहरू भोलिदेखि नै आफ्नो आफ्नो समष्टिमा यो नेपाली भाषामा एक महिनाभित्रमा प्रत्येक दोकानपाट, होटेलदेखि सबै क्षेत्र क्षेत्र बिजनेस सबै बोर्ड लागेको हुनुपर्छ। सो अरू भाषा लाग्दा मलाई केही आपत्ति छैन, तर नेपाली भाषा अनिवार्य हुनुपर्छ। हामीले हाम्रो गोर्खाको किपट बचाउनुपर्छ। र म यस मञ्चबाट म हाम्रो युवा शक्तिलाई म निर्देश दिन्छु, तपाईँहरूले एक महिना यो अभियानमा लाग्नुहुन्छ। तपाईँहरूले जाति बाँचाउनुपर्छ, भाषी बचाउनुपर्छ भन्छ, कमसेकम एउटा सानो कुरो त गरेर देखाउँ। हाम्रो यो किपट हो, यो किपटमा हाम्रो भाषा त सबैतिर घुप्पिएको हुनुपर्छ। हेर्नुहोस्, र एउटा आज सबै पार्टीको लिडरहरूलाई भन्छ, आज यो हाम्रो जातिको महत्त्वको कुरा हो र यसमा हामीले यो चिजमा हामी सबै लागौँ, सबै हाम्रो पोलिटिकल पार्टीको रिक्वेस्ट हुन्छ उहाँहरूलाई, सबै लागौँ। कमसेकम हाम्रो क्षेत्रमा, हाम्रो दोकानपाटमा, हाम्रो होटलमा, हाम्रो व्यवसायिक संस्थामा, हाम्रो अफिसपाटमा सबै भाषालाई म रेस्पेक्ट गर्छु, अरू भाषाको म कहिले पनि विरोध गर्दिनँ, तर हाम्रो जग्गामा हाम्रो भाषाले खोपेको बोर्ड हुनुपर्छ। र एक महिनाभित्रमा सबै हाम्रो सभासदलाई म एउटा रिक्वेस्ट गर्छु, एक महिनाभित्रमा हाम्रो भाषामा यो खोपिए गर्नुपर्छ। अनि युवा शक्तिलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू यो अभियानमा लाग्नुहोस्। अनि सबै म पहाडवासीलाई रिक्वेस्ट गर्छु, एटलिस्ट तपाईँहरूले पनि यो सोच, यो विचारलाई एउटा पोजिटिभ लिएर तपाईँहरू यो विचारमा राख्नु, सबैको यसमा सहयोग छ। र तपाईँहरूलाई फेरि पनि नयाँ सालको शुभकामना। हाम्रो जातिमा शान्ति समृद्धि छाओस्, हाम्रो जाति अगाडि बढिरहोस्, आउने साल अझै पनि राम्रो प्रगति साल होस् र तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो सानो विचार यही सङ्केत। धन्यवाद।
ओके, यो चाहिँ थियो आजको न्युजहरू। र यदि तपाईँहरू हाम्रो न्युजहरूलाई मन पर्यो र सेयर गर्ने लायकको सम्झिनुहुन्छ भने एक सेयर गरिदिनुहोस् र धेरै मानिसहरू माझ पुर्याइदिनुहोस् भन्दै अहिले बेलुका टप 5 न्युजहरू लिएर म उपस्थित हुन्छु र अहिलेको लागि चाहिँ छुट्टिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। Thank you so much.